अहिले पनि मधेसको मानिसहरूमा एउटा आइडेन्टिटी क्राइसिस छ, जुन भनेको उनीहरू इन्डियन हुन् कि भन्ने जुन भ्रम छ, त्यो चिर्नलाई सिनेमाले चाहिँ भूमिका खेल्नु पर्थ्यो। जबकि त्यहाँ मधेस आन्दोलनका कुराहरू उठाइएका थिए, तर त्यो कुरामा नभइकन हिन्दू धर्म मान्नेहरू छन्, त्यही भएर चाहिँ उनीहरू नेपाली हुन् भन्ने तरिकाले चाहिँ पोर्ट्रे गरियो। मुस्लिम धर्म मान्ने तराईमा बस्ने मधेसीहरू चाहिँ इन्डियन हुन् त? यही कुरा दिपेन्द्र गौचनले यदि उहाँको समुदायमा कथा भन्नुहुन्थ्यो भने यहाँ पहिचानवादीदेखि लिएर हामी प्रकृति पूजक हौँ, हामीलाई अरू धर्मको ट्याग लाउनु पाउँदैनदेखि धेरै कुराहरू आइसकेको हुन्थ्यो। यतिखेर सायद कति ठाउँमा ब्यानर टाँगेर कतिवटा सिनेमाहरू हलमा चाहिँ पुरा हुलदङ्गा पनि भइसकेको हुन्थ्यो। यहाँको महिलाको त कस्तो कालो भए पनि चिल्लो छाला है भन्ने एउटा डायलग पनि छ, जुन चाहिँ मलाई मन परेन, किनभने तराईमा गुइठा बाल्छन् त्यहाँको महिलाहरू जो घुँघटमा बस्छन्, हो उनीहरूको छाला चिल्लो हुँदैन, फुस्रो हुन्छ आगोको कारणले गर्दाखेरि। त्यहाँ एकदमै धेरै गरिबी, चरम गरिबी पनि छ। हुन त फिल्ममा एकदमै उच्च वर्गको कथा भनिएको छ। मधेस गरिब मात्रै छैन, अति धनी पनि छ, त्यो कुरा मान्न सकिन्छ। तर जहाँ ठुलो रुख हुन्छ त्यहाँ सानो रुख ओझेलमा पर्छ भन्ने कुरालाई पनि हामीले केलाउनुपर्छ, यदि सामाजिक यथार्थवादमा रहेर चलचित्र निर्माण गर्ने हो भने, जुन कुरा चाहिँ मलाई यो फिल्ममा मिसिङ लाग्यो।